आउनुहोस्, सुमधुर भजनबाट कथालाई प्रारम्भ गरौँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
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 सँगसँगै नाचौँ, कति राम्रो भजन। सबैले ताली बजाउँ। हरि बोल।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
नन्द मुकुन्द
हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। नित नित कर माखन चोरी गोपी मनहारी। ओ नित नित कर माखन चोरी गोपी मनहारी। हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
गोविन्द भगवानको
जय हो। आओ रे गाओ रे गोकुल के प्यारे। आओ रे गाओ रे गोकुल के प्यारे। आओ रे नाचो रे रास रचाओ रे। आओ रे नाचो रे रास रचाओ रे। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण हरि ओम।
हरि ओम।
बोलो राधा कृष्ण भगवानको। समादरणीय भगत भक्तजन, हामी बीचमा हाम्रा चिरपरिचित आदरणीय व्यक्ति हुनुहुन्छ, बुवा हुनुहुन्छ, जो 80 वर्षदेखि माथि भएको उमेरमा पनि यहाँ यत्रो शिव पुराण लाग्दै रहेछ। हेर त, यो शिव पुराणमा भक्तहरूलाई बेलपत्रको कति खाँचो होला, चढाउन पुगेको छ कि छैन भनेर दैनिक रूपमा बुवाले एक एक झोला बेलपत्र लिएर आउनुहुन्छ। यस्ता समाजसेवी, धार्मिक, आध्यात्मिक बुवा हुनुहुन्छ श्री तेज प्रसाद खनालज्यूलाई जोरदार ताली बजाएर सम्मान गरौँ र बुवालाई अगाडि आएर आज यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। बुवा तेज प्रसाद खनालज्यू अगाडि आइदिनुहोला। आजको अतिथिको रूपमा हजुरलाई हामीले आसन ग्रहण गराउँदैछौँ। सबैले जोरदार ताली बजाइदिनु होला। जय होस्। अब हामी अत्यन्तै आनन्द, मिठा मिठा हाम्रो जीवनमा उपयोगी सबै भक्ति रसले भरिपूर्ण कथाहरूलाई हामी श्रवण गर्नेछौँ र फेरि ताली बजाइदिनु हाम्रो सम्मान गरिरहनु भएको छ। हाम्रा श्रद्धेय बुवा हुनुहुन्छ, समाजसेवी, अत्यन्तै धार्मिक। हेर्नुहोस् त, दैनिक बिहान बेलपत्र लिएर आउनुहुन्छ बुवाले। तेज बहादुर खनालज्यूलाई, तेज प्रसाद खनालज्यूलाई म धेरै धेरै सम्मान गर्दै अब हामी विशेष कथामै प्रवेश गर्नेछौँ र कथाको निमित्त हाम्रा श्रद्धेय आचार्य व्यासाचार्य अमृतशरण देवाचार्य महाराजज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म एकैछिन बिदा हुन्छु। हस्त।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको आजको आनन्दको
जय, जय।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीय नवधानेन श्रोतयस्तु कथा सर्व। सूत पौराणिकले सुनाउनु भएको यो दिव्य कथा र गाथा सनत कुमारको उपरमा नन्दीश्वरले सुनाउनु भएको गाथा। तदन्तर्गत हामीले विभिन्न कथा अन्तर्गत हजुरलाई विषयहरू बताउँदै बताउँदै आयौँ। भगवानका पूजाका विधिहरू है, अहिले मैले भनेको ठ्याक्कै थाहा पाउनुभयो र लागू गर्नुभयो भने कति राम्रो होला। पूजाको विधि अन्तर्गत कसरी पूजा गर्ने, के गर्ने भनेको खण्डमा पूजा भनेको भगवान प्रतिको समर्पित भाव हो, पूजा भाव भनिन्छ। त्यो सुन्दर हामीले गरेको कर्मको फल, पूजाको फल, ध्यानको फल अर्थात् ज्ञानको फल आफैले भोग गर्ने हो। अर्काले भोग गर्ला भनेर पूजा नगर्नु, अर्कालाई देखाउनको लागि गरिने पूजा पूजा होइन है, त्यसलाई त नाटक भनिन्छ है। अरूलाई देखाउनको लागि गरिन्छ भने त्यो नाटक हो, आफ्नै लागि गरिन्छ भने बल्ल त्यो पूजा हो। अर्थात् आफैले कर्तव्य ठानेर त्यो आफ्नो लागि पनि गर्न हुँदैन। मेरो लागि पूजा गर्ने होइन, पूजा त कसको लागि त भन्दा भगवानको लागि, भगवानप्रति समर्पित भाव चढाउनु हो। तदन्तर्गत विभिन्न पूजाका विधिहरू बताउनु भयो। पूजा गर्ने बेलामा हृदय स्थिर गराउनु, चञ्चल नगराउनु, आफूले गर्न लागेको पूजाप्रति देवताको स्मरण गर्नु, देवताका आकृति, देवताको स्वरूप, देवताप्रतिको आफ्नो गहन भावलाई मूल्याङ्कन गरेर भगवानप्रति समर्पित भएर त्यो समर्पित भाव चढाएर, अलि बढी भएको छ कि इको बेस के के हो, भगवानप्रति समर्पित भाव अर्पण गरेर, हे भगवान म हजुरकै सामिप्य आएको छु, यो जीवन तपाईँमै समर्पण गरेको छु, जे हो जसो हो। जसै गरेर बेहुलीलाई छोरीलाई बिहे गरेर दिने बेलामा मारे पाप पाले पुण्य भनेर दिन्छन्, दिँदैनन्? मागी हो भने त्यसै गरेर दिन्छन् के अरे, होइन भागी हो भने त के को त्यहाँ बाटोमा गएर ठेस लागेछ भने यसरी सिकायो भन्ने बुझ्ने होइन त हो। त्यसै गरेर यसै गरेर भगवानप्रतिको समर्पित भाव जब कनमा साम्ब सदा शिवजीको पूजाको लागि सबैभन्दा पहिला कनमा शिव पूजा गर्दाखेरिमा रुद्राक्ष माला लगाएर जब कनमा शिव पूजा गरेमा एक चौथाइ के मिल्छ त भन्दा फल मिल्दछ। विभूति धारण गरेमा के हुन्छ त भन्दा आधा फल। मन्त्र जपबाट पूजा गर्दा 4 भागको 3 भाग, त्यसै गरेर सविधि पूजाबाट पूर्ण फल प्राप्ति हुन्छ।
नीतिले बताएको छ भगवान साम्ब सदाशिवजीको पूजा गर्दा बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्षमालया पूजितोपि महादेव न स्यात् तस्य फलप्रदम्। बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्षमालया, भस्म छैन, त्रिपुण्ड छैन, रुद्राक्षको माला छैन, यदि त्यस्तो भएर पूजा गरिन्छ भने चाहिँ पूजितोपि महादेव न भनेको हुने छैन, स्यात् भनेको न स्यात् भनेको हुने छैन, तस्य भनेको त्यसको फलप्रदम फलदायक हुने छैन। अब विभूति भए त गुरुले यता पनि लाउनु भएको छैन, खै कसैले लागेको देखिन्न के अरे निधारमा हिँड्दा। हो, त्यो विभूतिको भाव हुन्छ फेरि त्यहाँ है। विभूति धारण नगरिकन सन्ध्या पनि नगर्नु, जप पनि नगर्नु, पूजा त परेको विषय होस्। विभूति के को लगाउने त है? अहिले कथा भनिरहनु भएको छ, गुरुको निधारमा विभूति देखिँदैन त खै है नि है भन्नुहुन्छ, कथा गर्नुहुन्छ, गुरुले आफै विभूति लाउनु भएको छैन। विभूतिको पनि के हुन्छ त भन्दा त्यहाँ मन्त्र पढ्ने बेलामा विभूतिलाई यसरी पहिला क्रममा विभूति हातमा राखेर त्यसलाई घर्षण गर्नुपर्छ। अग्निरीति भस्म, वायुमिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म भन्नुपर्छ। हे अग्निरीति भस्म आगोले जलाएको खरानी रूपी भस्म, हे जलमिति भस्म जललाई नै भस्म मानेको छु, स्थलमिति भस्म भनेको माटोलाई नै भस्म मानेको छु, वायुमिति भस्म मैले वायुलाई नै भस्म मानेको छु भनेर वायुलाई, जललाई, माटोलाई, खरानीलाई विभूति मानेर लगाउनु मिल्दछ। भनिसके पछाडि विद्युतजनले निधारमा विभूति नदेखिए पनि वायुको विभूति मानेर, जलको विभूति मानेर त्यो विभूति लगाउनु भएको हुन्छ त्रिपुण्ड है। द्वादशी स्थान हुन्छ विभूति लगाउने, एउटा निधार, घाँटी दुईटा, त्यसै गरी यहाँ तीनवटा, चारवटा, पाँचवटा, छवटा, दुईटा वक्ष अर्थात् यो हाम्रो छातीमा 7-8वटा, यहाँ 9वटा, त्यसै गरेर नाभिमा 10वटा, यता दुईवटा गरेर 11, 12 गरेर द्वादश स्थानमा विभूति लगाउनु। त्यो छैन भने पनि कसरी लगाउनु त? कश्यपस्य त्रायुखम ललाटे यद्यपेको त्रायुखम तन्नो अस्तु त्रायुखम, विभिन्न विभिन्न मन्त्रहरू जप्दै जप्दै त्यो विभूति लगाउनु। अनि रुद्राक्ष माला लगाएर हे भोले बाबा, हजुरलाई दर्शन गर्न, हजुरलाई प्रणाम गर्न, हजुरको पूजा गर्नको निम्ति भक्तको स्वभावमा बसेको छु। भगवान साम्ब सदाशिवजी, मलाई हजुरले के दिनुहोस् त भन्दा कृपा गर्नुहोला, हजुरको भक्त हुन पाऊ, शिव सायुज्य मुक्ति पाऊँ, हजुरभन्दा अरू मेरो कुनै पनि मुक्तिको गाथा छैन, मुक्तिको आधार केही पनि छैन, धन्य धन्य हजुर नै मेरो सर्वस्व हुनुहुन्छ भन्नु साम्ब सदाशिवजीप्रति समर्पित हुनु, समर्पित हुनु शिवजीप्रति। त्यसै गरेर साम्ब सदाशिवजीको स्मरण गर्नु फेरि साम्ब सदाशिवजीका आकृति है स्वरूपहरू, त्यसै गरेर पराक्रम र तत्त्व, तीन भावलाई स्मरण गरेर पूजा गर्नु। जसै गरेर पृथ्वीलोकमा आफ्नो अभिलाषा अनुसारको फल प्राप्त हुने भएको हुनाले शुक्रबार साउन महिना, त्यसै गरेर भद्र महिनाको शुक्ल पक्षको चतुर्थी र पौषमा शतभिषा नक्षत्र परेको समयमा विधिपूर्वक पहिला कनमा गणेश भगवानको पूजा गर्नु। कुनै पनि देवताको पूजा गर्दा पहिला कनमा गणेशको पूजा गर्नुपर्ने है। सिद्धि बुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः। हे भगवान, हजुर त सिद्धिको दाता हुनुहुन्छ, हजुर त मुक्तिको दाता हुनुहुन्छ, हामीलाई कृपा गर्नुहोस् है भन्नु भगवान प्रति समर्पित हुनु, यही हो भाव। त्यसै गरेर के गर्नु त भन्दा गणेशको पूजा गर्नु। 100 नभए 1000 दिनमा 100 वा 1000 पटक भगवानको पूजा गर्नु। देवता र अग्निको श्रद्धापूर्वक अत्यन्तै सधैँभरि नित्य पूजा गर्नु। हरेक दिन साधकहरू, ज्ञानीजन र गुरुजनहरूले, विद्वतजनहरूले के गर्नुहुन्छ त भन्दा पूजा गरिसके पछाडि पहिले पाञ्चायन पूजा गरियो, भगवान प्रणाम भन्यो, शिव विष्णु गणेश सूर्य दुर्गालाई पूजा गर्यो, शिव पाञ्चायन। तत्पश्चातमा फेरि हवन आदि कर्म गर्यो है। भगवानलाई सम्झेर हवन गरेर मात्रै के गर्ने त भन्दा प्रसादी भोजन गर्ने, त्यो प्रचलन हुन्छ पनि। सबैभन्दा प्रिय के अरे भन्दा सबैभन्दा शिवरात्रि त प्रधान भइ नै हाल्यो।
अरू समय साम्ब सदा शिवजीको समय भएको हुनाले श्रावण महिना अति प्रिय महिना भएको हुनाले शिवजीप्रति समर्पित हुनु, यो नीतिले बताउनु भएको विषय। जसै गरेर शुभ तिथि नक्षत्र मात्र देवताहरूको पूजा गर्नु, देवताको कुन तिथि परेको छ पञ्चाङ्ग जुराएर मात्र तिथि बार योग करण नक्षत्र यति पञ्चाङ्गम, तिथि के छ, बार के हो, योग के हो, करण के हो, नक्षत्र के हो, सबै मिलाएर बल्ल के गर्नु त भन्दा पूजन गर्नु। वेदका अनुसार पूजा शब्दको अर्थ छुट्टै छ। के भनेको छ त भन्दा पूजायते अनेन इति पूजा, पूजायते अनेन इति पूजा, अर्थात् पूजा शब्दको व्युत्पत्ति हो। पूको अर्थ भनेको भोग हो र फलको सिद्धि हो। जो जुन कर्मबाट सम्पन्न हुन्छ त्यसलाई के भनिन्छ भन्दा भोगबाट सिद्धि जे हुन्छ त्यसलाई के भनिन्छ त भन्दा पूजा भनिन्छ। है, कति राम्रो कुरा। भोग गरेर सिद्धि प्राप्ति हुन्छ भने त्यसलाई पूजा भनिन्छ। पूजा शब्दको अर्थ व्युत्पत्तिको विषय। त्यसै गरेर यो पूजा शब्दको अर्थ तात्विक अर्थ त्यो भयो। र यसबाट पाइने फलहरू पूजा गरिसकेपछि के फल पाइन्छ त? जे चढाइयो त्यही खाने, त्यही होला फल। ल यसो हल्लो बनाएछन् भने चाहिँ लु मनभोग खाने भनेर त्यही देलान्, फल के होला? रुख रोपे बेलाउती अर्थात् बेलाउती रोपे बेलाउती फल्छ, पछाडि खान पाइन्छ। आँप रोपे आँप फल्छ, खान पाइन्छ। अब यो पूजा गरिसके पछाडि के खान पाइन्छ त भन्दा पूजामा आफूले जे चढायो त्यही खान पाइन्छ। त्यसको लागि किन पूजा गर्नु पर्यो? हो, तत्काल लाभ हुन्छ भने त्यो क्षणिक हुन्छ। है, बुझौँ कति सुन्दर ज्ञान। हेर्नुहोस् त, जे पनि तत्काल मिल्छ भने त्यो क्षणिक हुन्छ, अलि लामो समय लाग्छ भने त्यो के हुन्छ? दीर्घकालीन हुन्छ। उदाहरणको लागि के हुन्छ, एउटा गोबी रोप्नु भयो भने, है सुन्नुहोस् कति मिठो कुरा, घरमा गोबी रोप्नु भयो भने 3 महिनामा फल्छ, फल्छ फल्दैन? साग रोपे 2-3 महिनामा फल्न थाल्छ, तोरी रोपे झन् एकै महिनामा साग खाने भइहाल्छ, 2 हप्तामा भइसक्छ। तर अब अलि दीर्घकालीन सोचियो भने, चाहिँ मकै रोपियो धान रोपियो भने फेरि 4-5 महिनामा फल्छ। अब फेरि बेलाउती आँप रोप्यो भने चाहिँ के हुन्छ त भन्दा झट्ट फल्दैन, 4-5 वर्ष लाग्ला फल्नलाई। तर जब फल्छ धेरै वर्ष, धेरै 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 वर्षसम्म त्यसले फल दिँदै दिँदै जान्छ। यो पूजा भाव भने चाहिँ के हो त भन्दा ध्यान, व्रत, जप, तप, पूजा इत्यादि भाव पनि त्यही रोपे जस्तो हो। त्यसले यो जुनी मात्र नभएर जन्म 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 हामीलाई फल दिइरहन्छ। एउटा वृक्ष रोप्दा त त्यसले फल दिन्छ भने चाहिँ ध्यान रोपिसकेपछि कति फल पाइएला? भौतिक वृक्षहरू इत्यादि रोप्ने बेलामा भौतिक फल पाइन्छ भने चाहिँ आध्यात्मिक फल पाउनको लागि आध्यात्मिक नलेज, चेतना, भावहरू के गर्नुपर्छ त भन्दा रोप्नुपर्छ। जय बोलो गोविन्द भगवानको। रोप्या छ छैन घरमा? रोप्या छ गुरु, रोप्या छ। के दिनदिनै पानी हालिदिनुहुन्छ आन्दोलनमा? फुलमा हाल्नुहुन्छ कि तुलसी मैरामा राख्नुहुन्छ कि केमा राख्नुहुन्छ? देउतामा पनि राखिन्छ। बिहान बिहान देउतालाई जल चढाइन्छ, चढाइन्न? देउतालाई जल चढाएर दैलोमा जल राखेर कलशमा पानी भरेर बल्ल के गर्नु त भन्दा अब बल्ल मैले जल पान गर्न योग्य भएँ भन्ने बुझ्नु आफूले। नीतिको भाव त्यही हो भनेर यदि त्यो भावबाट पूजा गरियो भने भगवान सदा सर्वदा हाम्रो उपरमा दयाको भाव राख्नुहुन्छ। भक्तको उपरमा भगवान साह्रै कृपाको पात्र बन्नुहुन्छ है। भक्त हुन पनि सहिलो छैन नि फेरि, के होला त्यो भक्त भनेको? मान्छेले त भक्त है, फलाना भगवानको भक्त अरे, त्यसै भक्त भइन्छ। भगवानप्रति समर्पित भएको हुनुपर्दछ। त्यो फलाम र चुम्बक नजिकै राखेर हुन्न। चुम्बकमा फलाम धेरै समयसम्म चुम्बक गोडी रगडियो भने चाहिँ के हुन्छ, चुम्बकीय गुण सरेर फेरि अर्को फलामलाई समाउन थाल्छ। हो, त्यो गुण सरे जस्तै हो। भगवानको पूजा गरिसके पछाडि भगवानबाट आएको त्यो तत्त्व भावबाट अरूलाई प्रभावित गर्न सक्यो भने चाहिँ त्यो भक्त भाव हो।
भक्तवत्सल भगवानको
जय।
त्यो भएको हुनाले दया गर्नुहुन्छ भगवानले भक्तको उपरमा। ए चिन्ता नगर बा। कहिले कहिले पिर पर्यो भने कसलाई पर्दैन पिर है? पिर परिसके पछाडि आनन्द, अनि बल्ल भगवानको नाम आउँछ नि है। हो होइन भने पिर नपरेर खै कसले जपेर त नि हरि, कसैले जपेन। त्यही भएर भन्छन् नि, के भन्छन् त भन्दा, हे हरि कसले जप्छ हरि मनमा पिर नपरी, कसले जप्छ हरि हो मनमा पिर नपरी,
कसले जप्छ हरि हो मनमा पीर नपरी, कसले जप्छ हरि हो मनमा पीर नपरी, कसले जप्छ हरि हो मनमा पीर नपरी।
हरि बोल। आहा, नाचौँ हो आमा, हजुरआमा नाचौँ।
कसले जप्छ हरि हो मनमा पीर नपरी,
कसले जप्छ हरि हो मनमा पिर नपरी,
हो कसले जप्छ हरि हो मनमा पीर नपरी,
कसले जप्छ हरि हो मनमा पिर नपरी,
नपरी। कसले जप्छ हरि हो मनमा पीर नपरी, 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 नपरी हरे।
मनमा पिर नपरी, मनमा पिर नपरी,
हरे मनमा पीर नपरी, मनमा पीर नपरी।
जपिँदैन हरि हो मनमा पिर नपरी,
जपिँदैन हरि हो मनमा पीर नपरी, जपिँदैन हरि हो मनमा पीर नपरी, जपिँदैन हरि हो मनमा पीर नपरी, जपिँदैन हरि हो मनमा पीर नपरी।
हरि बोल।
जपिँदैन हरि मनमा पीर नपरी, जपिँदैन हरि हो मनमा पीर नपरी, जपिँदैन हरि हो मनमा पीर नपरी, नपरी। जपिँदैन हरि हो मनमा पीर नपरी, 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 जपिँदैन हरि मनमा पीर नपरी, नपरी हरे।
जय बोलो हरिहर भगवानको
जय
जय बोलो आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको
जय जय हो जय जय।
जब मनमा पिर पर्छ बल्ल हरि जप्न थालिन्छ, नपर्दै जपेको भए पो पिर पर्दै पर्दै हिँड्थ्यो है। दुःख लागिसकेपछि बल्ल ऐया, पहिले आँखा हेरेर हिँड्यो भने ठेसै लाग्दैन, के को ऐया भन्नुपर्ने है। कहिले कहिले बाटोमा हिँड्दा ठेस लागेको छैन, कसैले के भन्छन्, एजै भन्छन् हो, ए बा भन्छन्, ए आमा भन्छन् नि, हो त्यही हो। आमा भन्नु भनेको लक्ष्मी भन्नु हो, पार्वती भन्नु हो, सीता भन्नु हो, बाबा भन्नु भनेको शिव भन्नु हो, नारायण भन्नु हो, राम भन्नु हो, त्यही शब्द है। कसैले जे भन्छन्, हजुरआमै भन्छन् हो, त्यो पनि भगवानको स्वरूप हो, भगवानको रूप हो। त्यो भएर भगवानलाई सम्झिनु अप्ठ्यारो पर्दा, दुःख पर्दा, पिर पर्दा, सुखमा त खै कसले सम्झ्यो है। सुखमा हुँदा आफूलाई आवश्यकता पर्दा मात्रै नभएर नपर्दा पनि सम्झियो भने चाहिँ जब गनमा बल्ल भगवानको परम कृपा हुन्छ। त्यसै गरेर ऋषिश्वरहरूले सोधिराखेको खण्डमा प्रभु एउटा गाथा हजुरले हामीलाई बताइदिनुहोस्। अब प्रणव भनेको के हो? प्रणव तीनवटा अक्षर मिलेर बनेको शब्द हो प्रणव।
तीनवटा अक्षर मिलेर बनेको शब्द हो प्रणव। प्रणव भनेको के त भन्दा
ओमलाई प्रणव भनिन्छ। कवि आनन्दले पढाइराखेको छु नि मैले, बुझ्यो भने चाहिँ होइन। यो शिव पुराण एक महिनासम्म पढेर यी सबै कथा पढेर हुन्छ नि त, दिनदिनै सुन्न आइदियो। प्रणव भनेको ओम, ओमभित्र के छ त भन्दा अ उ र मश्च उच्च इति केशव भनिन्छ है। अ भनेको ब्रह्मा, उ भनेको विष्णु, म भनेको महेश्वर। ब्रह्मा विष्णु महेश्वर तीनवटा स्वरूपको एउटै अक्षर हो। मन्त्र भनेको, पञ्चाक्षरी मन्त्र भनेको नमः शिवाय, पञ्चाक्षरी मन्त्र। त्यो जाने।
त्यसै गरेर स्विचलाई अन गरिसके पछाडि बत्ती बल्छ, त्यसै गरेर मन्त्र बोलिसके पछाडि के हुन्छ त भन्दा चेतनामा उज्यालो छर्कन्छ, उज्यालो बल्ने गर्दछ। भगवानको मन्त्र पञ्चाक्षरी मन्त्र जसले जप्छ त्यसको जीवनको मुक्ति हुन्छ।
भन्नुहोस्, महेश्वर भन्नुहोस्, जति जे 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 नाम भने पनि तत्त्व भनेको एउटै हो। कसैले म्याङ्गो भन्ला, कसैले आँप भन्ला, कसैले अम्रै भन्ला है, कसैले अमिलो चिज भन्ला, तर हो चाहिँ एउटै हो कि होइन तत्त्व? त्यो भएको हुनाले ब्रह्मा विष्णु महेश्वरप्रति पनि कहिले पनि के नगर्नु त भन्दा भेद नदेख्नु, अह वैरभाव नगर्नु। फेरि अभिमान कसैको भक्त हुँ भनेर अर्को भगवानप्रति अपमान पनि गर्नुहुन्न। अपमान गरे त कसैको पनि भक्त भइँदैन नि, कहिले कसैको पनि। भगवानको त झन् निन्दा त सुन्न पनि हुन्न। हरिहर निन्दा सुनै जगाना वै पाप गौ हत्या समान भनेको छ। जिन्दगीमा दुईवटा निन्दा सुन्दै नसुन्नु भनेको छ, गुरु र देवता एउटा। त्यसै गरी श्रीमान वा श्रीमती, यो निन्दा सुनिसके पछाडि पनि गौ हत्या गरे बराबरको पाप लाग्छ। ल भरे बेलुकाबाट तिम्रो श्रीमती यस्ती भनेर नानाभाँती भनेछ भने कसैले यस्ता सुन्न हुन्न रे, गौ हत्या पाप लाग्छ। भगवान तस तस हरिओम तस त अच्युताय नमः। अब आइन्दा यस्तो नबोल है बा, मलाई गौ हत्या पाप लाग्ने भयो भन्नुहोस्। अह श्रीमतीका, देवताका र गुरुका अप्रिय वचन कहिले नसुन्नु। अरूले बोलेका गुरुप्रतिका वैरभावहरू अह सुन्नुहुन्न कान है, अह सुन्नु हुँदैन। सद्भाव सुनियो भने सद्ज्ञानले के गर्छ त भन्दा हामीलाई सात्विकता प्रवाह गरिरहन्छ। नराम्रो ज्ञानले चाहिँ के हुन्छ भन्दा नराम्रो भाव त नकारात्मक भाव चाहिँ है, नकारात्मक भाव ल्याउँदै ल्याउँदै जान्छ। यही हो नीतिको विषय। त्यसै गरेर अब बन्धन र मोक्ष सम्बन्धीको आख्यान अति साधु प्रवचन छ यो शिवपुराण, जो तोले प्रवचन गर्नै सकिन्छ। साधु प्रवचन हेर्नुहोस् त, सुन्ने बेला पनि ओहो अर्कालाई ताता छैन नजाम के गरौँ, ताता छैन नाच्ने भन्दा पनि यो त सुन्ने खाने अति तत्त्व, त्यति मिठो नहुन सक्छ, तर यसले के दिन्छ त भन्दा दीर्घ मुक्ति दिन्छ। दीर्घ मुक्ति यही हो। ब्रह्मा विष्णु महेश्वरको एउटै स्वरूप ओमकार भनेको प्रणव हो, यति बुझ्नु भनेर ओमकारको ज्ञान दिनुभयो। हे हरि ब्रह्मा विष्णु महेश्वर रूप अनेक, ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक तत्त्व एउटै भेद नदेख।
ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक भेद एउटै भेद नदेख।
हरि साम्ब सदाशिव भगवानको।
ब्रह्मा विष्णु महेश्वर रूप अनेक,
स्वरूप फरक तत्त्व एउटै भेद नदेख।
ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप एउटै तत्त्व फरक भेद नदेख।
ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक तत्त्व एउटै भेद नदेख। हरि बोल। जय हो।
ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक तत्त्व एउटै भेद नदेख। ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक तत्त्व एउटै भेद नदेख।
नाचो भाइ नाचो।
ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप फरक तत्त्व एउटै भेद नदेख। ब्रह्मा विष्णु महेश्वर रूप अनेक, स्वरूप एउटै तत्त्व एउटै भेद नदेख। हरि स्वरूप फरक तत्त्व एउटै भेद नदेख। हरि स्वरूप फरक तत्त्व एउटै भेद नदेख।
जय बोलो साम्ब सदाशिव भगवान
जय।
यसै गरेर भगवानको विभिन्न लीला र कथा र गाथा अन्तर्गत ब्रह्मा विष्णु र महेश्वर तिनैवटा एउटै तत्त्व, एउटै अक्षरमा एउटै अक्षर ब्रह्म भनिन्छ नि। कहिले सुन्नु भएको थियो थिएन अक्षर ब्रह्म भनेर? हो, त्यही हो अक्षर ब्रह्म। अक्षरभित्र ब्रह्म लुकेको हुन्छ, ब्रह्मा विष्णु महेश्वरको एउटै तत्त्वभाव लुकेको हुन्छ, त्यही ज्ञान हो। त्यही अन्तर्गत भगवानका विभिन्न लीला कथा र गाथा अन्तर्गत ब्रह्मा विष्णु महेश्वरको एउटै तत्त्व प्रणव भनेर ओमकार बनेको, जसमा भगवानले विभिन्न लीला र कथा र गाथा अन्तर्गत बताउनु भएको प्रणव अन्तर्गत प्रकर्षण नयत युष्मान मोक्षम इति प्रणवः भनेर भन्नुभएको छ। कसैले यदि भगवानको प्रणवको ध्यान गरेको छ भने हठात जबरजस्ती भए पनि उसको मोक्ष दिलाइदिनु, ओमकारको ध्यान गरेको छ भने चाहिँ है। त्यही भएर ओम लेखेर विभिन्न विभिन्न भगवानको पूजा आराधना गरिन्छ। ओम भनेको विश्व ब्रह्माण्डको सबैभन्दा पहिलो अक्षर हो, अक्षर ब्रह्म, ब्रह्म बुझाउने ओम। त्यसैबाट के मिल्छ त भन्दा तत्त्वभाव तत्त्वज्ञान आफूले बुझ्न सकिन्छ। लौ त ऋषिगणहरू, हजुरलाई मैले यो गाथा बताएँ, अब के सुन्ने इच्छा छ भनेको खण्डमा बन्धन मोक्ष भनेको के हो, बन्धन भनेको के हो, मोक्ष भनेको के हो? अब बन्धन भने बाँध्नु, मोक्ष भने छोडिदिनु, खोलिदिनु है। त्यही हो। कसरी बुझियो? अब हामीलाई के को बन्धन छ र के को मोक्ष हामीले खोल्छौँ। ए मोक्ष भने के होला? मोक्ष भनेको ल अब त मोक्ष भयो, राजा घोडो फुक्यो भन्छन् नि कहिले।